एकादश्यां निराहार समभ्यर्च्य जनार्दनम् स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्यां जलमाविशत्। नन्द बाबा नित्य एकादशीको व्रत राख्नुहुने, सोही क्रममा निराहार एकादशी रहनुभएका नन्द बाबा स्नान गर्नको निमित्त द्वादशी तिथि लाग्यो भनेर आज मध्यरात्रिको समयमा जानुभएछ यमुना स्नान गर्नको लागि। गएर जब नदीमा प्रवेश गर्नुभयो, वरुणका सैनिकहरूद्वारा बन्दी बनाइयो। किन मध्यरात्रिको समयमा कुनै पनि नदी जलाशयमा बिना पर्व एक्लै प्रवेश नगर्नु भनिएको रहेछ। वरुण भगवानको विश्राममा विक्षेप गरेको कारणले गर्दा नन्द बाबा बन्दी बन्नुभयो, वरुण लोकमा लगियो। तर भगवान श्री कृष्णले यो समाचार प्राप्त गरेर वरुण लोकमै गएर वरुणद्वारा प्रार्थित पूजित भएर नन्द बाबालाई बन्धनमुक्त गराएर लिएर आउनुभयो। यो क्रमले यो लीलाले सशङ्कित बनेका ब्रजवासीहरूलाई यहाँ भगवान श्री कृष्णले दिव्य ब्रह्मलोकको दर्शनसम्म गराएर पुनः ब्रजमा लिएर आउनुभयो। अब अगाडि गएर भागवतको प्रमुख विषय रास पञ्चाध्यायी जसलाई भनिन्छ, यहाँबाट चर्चा प्रारम्भ गरिएको छ। 5 अध्याय यी रासका, जस्तो हाम्रो शरीरमा प्राण हुन्छन् पञ्च प्राण है, हामीहरूको शरीरमा प्राण जम्मा हुन्छन् 5वटा, प्राण अपान समान व्यान उदान भनेर पञ्च प्राण भनिएको छ। त्यस्तै यो भागवतका पञ्च प्राण भनेर मानिने यी 5 अध्याय यानि कि प्रमुख विषय, जसलाई काम विजय लीला पनि भनेर भनिन्छ। शरद पूर्णिमाको दिव्य रात्रि जब आयो, एक वर्ष पूर्व गोपीहरूलाई दिएको आश्वासनको त्यो दिन हो आजको, यानि कि शरद पूर्णिमाको त्यो रात्रि। गोपी रूपी जीवात्माले कृष्ण रूपी परमात्माको साथमा विहार लीला गर्ने जो इच्छा हिजोसम्म गोपीहरूको मनमा थियो, तर आज त्यो पूर्ण ब्रह्म परमात्माले यी आफ्ना अंशस्वरूपा जीवहरूलाई आफ्नो साथमा लिएर लीला विहार गर्ने सोच बनाउनु भयो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तुं मनश्चक्रे योगमायामुपाश्रिता। योग मायाको सहारा भगवान श्री कृष्णले लिनुभयो। हुन त भगवानको मायाले जीवलाई ईश्वरबाट पर लान्छ है। माया दुई प्रकारको हुँदो रहेछ। एउटा त्यो माया जसले संसार रूपतिर मनलाई लगेर जीवलाई बन्धनमा पारिदिन्छ माया। तर यहाँ जो माया प्रयोग गर्दै हुनुहुन्छ योग माया जसलाई भनिन्छ। योग भनेको संयोग जसले गराउँछ भगवानसँग, दुनियाँबाट चित्त हटाएर परमात्मासँग लगेर मेल गराउने जो योग माया, उसको आश्रयमा रहेर भगवान श्री कृष्णले आज पुनः एकपटक बाँसुरी बजाउनु भयो। भगवान श्री कृष्णद्वारा बजाइने बाँसुरी जसलाई भगवान शिवको स्वरूप मानिन्छ। बाँसुरी भगवान शंकरजीको स्वरूप मानेर मानिन्छ। त्यही भएर भगवान श्री कृष्णले अति धेरै प्रेम पनि बाँसुरीसँग गर्नुहुन्छ। रुद्र भनिन्छ, वंशस्तु भगवान रुद्रो। त्यही भएर अन्तिममा गएर मात्रै बाँसको प्रयोग गरिन्छ प्राय त्यो समयमा, किन रुद्र भनेको संहारक शिव हो, जसलाई प्रलयका देवतालाई हाम्रो यो शरीर पञ्चतत्त्वमा लीन भइसके पश्चात अथवा लीन हुने क्रममा प्राणान्त पश्चात यो शरीरलाई पनि समर्पण गराउँछ है। चितामा जति बेला राखिन्छ, लोमभ्यः स्वाहा त्वचे स्वाहा लोहिताय स्वाहा, यसरी वेदका यी पवित्र ऋचाहरूद्वारा भगवान रुद्रलाई समर्पण गरिन्छ, प्रलयका देवता। अनि उहाँकै माध्यमद्वारा आज ती जीवात्माहरूको आवाहन गर्नको निमित्त भगवान तत्पर हुनुभयो, वंशी बजाउनुभयो। तर आजको वंशी अलिकति भिन्न रूपले बज्यो। बाँसुरी त्यही हो, बजाउने उहाँ नै हो। हिजो एकपल्ट बाँसुरीको चर्चा आएको थियो, सम्पूर्ण प्राणी जगतको मन आफूतिर तान्ने खालको बाँसुरी थियो, सर्वभूत मनोहराम भनेर भनिएको थियो। आज जो बाँसुरी बजाउँदै हुनुहुन्छ त्यो सबैले सुन्ने बाँसुरी बजेन अरे। बाँसुरी त्यही हो, तर सबैले सुनेनन्। जसलाई निमित्त बनाएर जसलाई स्मरण गरेर त्यो बाँसुरी बजाउँदै हुनुहुन्छ, आज मात्र उसले त्यो बाँसुरी सुन्दैछ। कसरी सम्भव होला? यहाँ माइक बजाउँ अनि त्यहाँबाट जसलाई सुनाउन खोज्या त्यसले मात्रै सुन्नु सम्भव हुन्छ? होइन, होइन। उदाहरण सबैतिर एउटै लाग्दैन। मोबाइलमा जसको नम्बर डायल गरेर कल गरिन्छ फोन त्यसैलाई जान्छ, अनि छेउमा हुनेले त सुन्छ नि त फोनको घन्टी बजेको, यहाँ सुनिँदैछ होइन? तर हामी अर्को कुराबाट बुझ्न सक्छौँ अझै स्पष्ट रूपमा। बिमारीले ग्रस्त, उमेरले डाँडो काटेको व्यक्ति बाक्य बसेर त्यसै ओछ्यानमा लडेको छ, रुङ्न 8-10 जना वरिपरि बसेका छन्। श्रीमतीले तुलसी पानी चम्चीले मुखमा लगाइदिँदैछ, कसैले गीता पढिदिँदैछन्, कोही भगवानको नाम जप्दैछन्। त्यो परमात्माले जब बोलाउँछ उसले मात्रै सुन्छ, छेउमा बसेकाले सुन्दैन। सुन्छ? कसरी बोलाउँछ त्यो छेउमा बसेकालाई नै थाहा हुँदैन। अनि जहाँ परमात्माले बोलाउनुहुन्छ त्यो जीवात्माले एकैछिनै मेरो श्रीमतीले पानी दिएको छ मुखमा, म घुटुक्क पार्छु अनि आउँछु भन्छ? भन्दैन। मुखमा लाइदिएको पानी मुखमै हुन्छ, ऊ त गइसक्छ। किन? हेड अफिसबाट लेटर आयो नि त, परमात्माले बोलाउनु भयो हो। ठिक आज यहाँ त्यही व्यवहार घटित भयो। जुन गोपीले जुन अवस्थामा भगवानको वंशी सुनिन्, भगवानको निमन्त्रणा सुनिन्, त्यही अवस्थामा ती गोपी परमात्माकोतिर जहाँबाट बोलाउँदै हुनुहुन्थ्यो त्यता गइन्। भनिन्छ एउटी गोपीलाई श्रीमानले रोकेको थियो, बडा विह्वल व्यथित भएर उनले त्यो शरीर नै त्यागिदिए। किन? श्रीमानको सम्बन्ध भनेको त यो शरीरसँग छ। यो शरीर आएपछि हो यसले माता पाएको, यसले पिता पाएको, यो शरीरले हो, हैन? यसको दाजुभाइ, यसको पति पत्नी जे भनौँ, यो शरीरका सम्बन्ध हुन्। तर परमात्माको सम्बन्ध त आत्मासँग छ, आत्माको सम्बन्ध परमात्मासँग छ। अधिकार शरीरमा श्रीमानको होला, त्यही भएर श्रीमानलाई दान दिएको त्यो शरीर त्यहीँ छोडिदिन्, तर परमात्माको आत्मालाई परमात्मालाई समर्पण गरिदिन् ती गोपीले। भगवानले पनि स्वागत गर्नुभयो ती सबै गोपीहरूको।
स्वागतम वो महाभागा प्रियं किं करवाणि वा व्रजस्यानामयमो कच्चित् ब्रूतागमन कारणम्। भो महाभागा, हे महाभाग्यवती महाभाग्यशालिनी गोपीहरू हो, वह स्वागतम, हजुरहरूको स्वागत छ यहाँ। आहा, गोपी बडा गदगद भए। यथाशीघ्र गरेर हजुरहरू बसिदिनु होला, अगाडि धेरै बेर नउभिदिनु होला। एकपल्ट भन्नुहोस् त राधे राधे। जुन जीवलाई भगवानले पनि भाग्यशाली सम्झिँदै भन्दै हुनुहुन्छ सम्बोधनमा, भाग्यशाली पनि होइन महाभाग्यशाली, ती कस्ता होलान्? के साधारण होलान्? पक्कै होइन। पहिलो कुरा त भगवानको लीलामा भाग लिन पाउने, त्यो नै ठुलो भाग्यशाली हो। भगवान श्री कृष्णको अवतारको क्रममा जे जति त्यहाँ उहाँका सहयोगी, उहाँका नित्यदर्शी भएर जन्मिएका थिए, त्यहाँ जन्म पाउनु नै ठुलो भाग्य हो। अनि जसलाई भगवानले निमन्त्रणा गर्दै हुनुहुन्छ, बडभागी हो। बडा प्रसन्न भए जी ती गोपी रूपी जीव। के सेवा गरौँ भगवान सोध्दै हुनुहुन्छ। के ब्रजमा केही कुनै समस्या आइलाग्यो? आगमन कारणम ब्रूत, आयो किन त्यो सुनाओ भन। हे अचम्म, एक त बोलाउने, आएपछि स्वागत पनि गर्ने, अनि साथसाथमा सोध्ने कि किन आयो। यो त त्यस्तो भइहाल्यो नि, ज्वाइँ साहब खाना खान जाउँ, पानीको लोटा दियो, लगेर पिरामा बसाइयो, अनि किन आउनुभयो होला ज्वाइँ? निरुत्तर भए ती गोपी। भगवान अझै थप्दै हुनुहुन्छ, हेर सखी हो, सायद तिमीहरू शरद पूर्णिमामा यो रात्रिको सुन्दरता निहार्न आयो होला। जुनेली रात, वृन्दावनको त्यो सुन्दरता। तर देवी हो, यो रात्रिको समय नि हेर्दा जति आनन्ददायी हुन्छ, भित्री रूपमा त्यति नै खतरनाक पनि हुन्छ। जङ्गलको कुरा हो यो, रात्रिको कुरा हो। रजन्येषा घोर रूपा घोर सत्व निसेविता, प्रतियात व्रजो नेह स्थेयं स्त्रीभिः सुमध्यमा। एषा रजनी घोर रूपा, एषा रजनी, यो रात्रि हेर्दा राम्रो भए तापनि यसको भित्री वातावरण घोर रूपा, बडा खतरनाक हुन्छ। किन? रात्रिको समय जङ्गलको वातावरण जहाँ चाहिँ हिंसक जीव जन्तुहरू घुम्छन्, अनि तिमीहरू कहाँ नारी, स्त्रीभिः, स्त्रीहरू नारीहरू, यानि कि छिट्टै डराउने भन्न खोजिएको, चाँडै डराउँछौ, कमलो मनका हुन्छौ, तर्सिन्छौ। अनि तिमीहरूलाई थाहा छैन, तिमीहरूको घरमा सबै तिमीहरूको बाटो हेर्दैछन्। मैले हिजो पनि भने, पहिले पनि भने, ईश्वर जीवको अभिभावक हो। के हो? अभिभावक। अभिभावकले आफ्नो सन्तानको इच्छा अधुरो होस् भन्छ, भरिसके त चाहँदैन, सक्दो आफ्ना सन्तानको इच्छा पूरा गर्नमा लागि पर्छ। त्यो ईश्वर पनि हाम्रो अभिभावक हो नि त। परीक्षा गर्छ, बा यो संसारबाट अगाएको छैन कि, मन कतै उसको अझै लागेको छ कि तलै। अप्सन, आमाले खाना खान बसेको छोरालाई दिए जस्तो नि, दहीसँग खान्छस्, अलिकति मुलाको अचार दिउँ, केसँग कोलासँग खान्छस्, के घिउ हालिदिउँ, किन खाँदैनस्, हिजो त अलिक रुचिया थियो त आज किन रुचेन? अप्सन दिन्छ नि त। के थाहा अब बाउलले अचारसँग पो रुचाउँछ कि दहीसँग पो रुचाउँछ कि वा एउटा खुर्सानी पो टोक्छ कि केसँग, तर भोकै नउठोस्, खाओस्, अघाओस्। हो, भगवानले पनि अप्सन दिनुहुन्छ, यहाँ दिँदै हुनुहुन्छ यी गोपीहरूलाई। तिमीहरूको बाटो हेर्दैछन् तिम्रा बा आमा घरमा, के थाहा कसैको मन बा आमाबाट अतृप्त छ कि, तिमीहरूका पति तिमीहरूको बाटो हेर्दैछन्, के थाहा कसैको मन पतिसँग अतृप्त छ कि, तिमीहरूका पुत्र, तिमीहरूका सन्तान तिमीहरूको बाटो हेर्दैछन्, तिमीहरूको आश गरेर गाई भोकै उभिराखेको छ, कसैको त गाईतिर मन धेरै गएको होला, हँ? लु गाई भोकै छ, म चाहिँ गएँ, प्रसाद अब के गर्नु, ढिलो भयो, गाई दुहुन बितो मलाई लागिन्छ नि त। अब मन जहाँ धेर लागेको हुन्छ व्यक्ति त्यतै तानिन्छ। अनेक अप्सन दिनुभयो, हेर देवी हो, अथवा मत अभिस्नेहात, तिमीहरू म प्रति स्नेहले द्रवित भएर त आएका होइनौ, मत अभिस्नेहात, म मेरो स्नेहले गर्दा तिमीहरू आएका हौ भने एउटा कुरा याद राख देवी हो, श्रवणात् दर्शनात् ध्यानात् मयि भावोनुकीर्तनात् न तथा सन्निकर्षेण प्रतियात ततो गृहा। मेरो विषयमा सुन्दा जो आनन्द हुन्छ, श्रवणात् सुन्दा बडा आनन्द लाग्छ। कहिले भेटेको छैन, देखेको छैन, उहाँको करुणाको विषयमा सुनियो, उहाँले गर्ने दयाको विषयमा सुनियो, उहाँको रूप सौन्दर्यको बारेमा सुनियो, बडा आनन्द लाग्छ श्रवणात्। अब जसको बारेमा धेरै सुनेको थियो ऊ दमक आउँदैछन् अरे, ठुलो हल्ला छ हैन, एकचोटि त हेर्ने हो, गइयो, लाखौंको भिड पर स्टेजमा देखियो। आहा, आँखा नझिम्क्याइ हेर्नु जस्तो, त्यो अगाडि कलको उभियो, त्यो टोपीले छलो यसो गरी गरी त्यहाँ हेर्दा पनि बडा रमाइलो लाग्छ, आनन्द लाग्छ, हैन त? जसको विषयमा धेरै सुनेको थियो उसलाई टाढाबाट भए पनि हेर्न पाइयो, कति आनन्द लाग्छ। ए आमा यता आउनु त, सुन्नु होला, पुराण सुन्न आउनुभएको छ नि, सुन्नु। कहाँ पो पुग्यो? दमक। दमक जसको बारेमा धेरै सुनेको छ त्यसलाई देख्न पाउँदा रमाइलो लाग्छ कि लाग्दैन? कति बेला बोलौँ हुन्छ होइन, गएर कहिले भेटौँ, कति बेला बोलौँ, नजिकै जान पाए लाग्छ नि त मन, हुन्छ। ध्यानात्, उसको बारेमा सोच्दाखेरि पनि मन त्यसै रमाउँछ हैन, मन रमाउँछ। जसको प्रशंसा धेरै सुनेको छ उसलाई सम्झिँदाखेरि पनि मन अर्कै खुसी हुन्छ। मयि भावो अनुकीर्तनात्, ममा डुबेर कीर्तन गर्दाखेरि पनि आनन्दै आउँछ। तर जति आनन्द त्यो सुन्दा देख्दा वा वर्णन गर्दा जो आनन्द आउँछ नि, तथा त्यसरी सन्निकर्षेण न छेउमा जाँदै गइयो भने चाहिँ आउँदैन। हे अचम्म, कसरी आउँदैन होला? जाडोको मौसम छ नि अहिले, आगो ताप्न कति आनन्द आउँछ हैन? आगो जोडिदिया होस् कसैले, मुढामा बसेर यसो भुटिया मकै खाँदै अथवा बदम छडाउँदै हात सेक्न कति आनन्द आउँछ। अब यतिबाट त्यति आनन्द आउँछ भने म चाहिँ कोइलामै हात लाउनु पर्यो एकछिन, झन् आनन्द आउँछ होला। आनन्द आउँछ? आउँदैन नि, त्यहाँ त अप्ठ्यारो हुन्छ। हो त्यस्तै उचित दूरी बनाइएन भने त्यो गाडीको पछाडि पनि लेख्या हुन्छ, उचित दूरी कायम गर्नुहोस्, नभए ठोकिन सक्छ। ठोकियो भने फेरि आनन्द आउँदैन। नजिकै धेर भइयो भने के हुन्छ? दोष देखिन थाल्छ। हिजो विवाहभन्दा पूर्व चर्चा सुन्दा बडा मिठो लाग्थ्यो, पहिलो पहिलोचोटि देख्दा भेट्दा पनि आनन्दै लाग्थ्यो। तर अब बिस्तारै बिस्तारै के हुन्छ भन्दा, होइन ठिक त ठिकै हुन् कि, तर अलिक झडङ्गै रिसाइहाल्छन् हो बाबै, त्यो चाहिँ अलिक अब दोष देखिन थाल्छ। हिजोसम्म गुण देखिँदै थियो, अब दोष देखिन थाल्छ। गुणको ठाउँ दोषले लिन्छ, गुण हराउँदै जान्छ। हिजोसम्मका उसका राम्रा अब नराम्रोतिर परिणत हुँदै जान्छन्। हिजोसम्म एकचोटि उसले हेरिदिँदाखेरि पनि मन त्यसै गमक्क हुन्थ्यो, आज उसले हेर्दा पनि हेर टेढा आँखा पारेर हेरेको, त्यतातिर गइदिन्छ। त्यसो हुनाले हेर देवी हो, प्रतियात फर्किएर जाओ, जताबाट आयो त्यतै जाओ। के तिमीहरूलाई थाहा छैन नारीको धर्म भनेको के हुन्छ? यदि थाहा छैन भने सुन, त्यो पनि म सुनाउँछु। भर्तु शुश्रूषणं स्त्रीणां परो धर्मो ह्यमायया तद्बन्धूनां च कल्याण्य प्रजानां च अनुपोषणम्। स्त्रीणां परो धर्म, नारीहरूको परम धर्म भनेको के हो भन्दा भर्तु शुश्रूषणम, आफ्नो श्रीमानको सेवा गर्नु, त्यो पनि अमायया, कपट रहित भावनाले, निष्कपट भएर पतिलाई परमेश्वरको स्थानमा राखेर सेवा गर्नु। चाहे त्यो पति कस्तो सुकै किन नहोस्, दुश्शीलो, दुर्भगो, वृद्धो, जडो, रोगी, अधन अपिवा, स्वभाव रहित भएको होस्, दुश्शील, शील स्वभाव रहित, दुर्भग भाग्यहीन, अनि वृद्धो उमेर छिप्पिएको, बुढो भएको, वृद्ध भएको, रोगी, अधन अपि सम्पत्ति रहित नै किन नहोस्, त्यो तिम्रो कर्म हो। तिमीले जोसँग सम्बन्ध जोड्यौ अब त्यसलाई निभाउनु पर्छ। यो होइन कि दुई दिन एउटासँग बसो, त्यहाँ एउटा कुरामा चित्त बुझेन, फुत्त निस्क्यो, यता रिजललाई दिएकी केटी उता छोडेर सापकोटासँग गई अरे भन्ने पर्सिपल्ट सुनिँदैछ, अनि अब त्यहाँ एक महिना पुसभरि त्यता सापकोटासँग बसी त्यहाँबाट उता पर गुरागाई कहाँ पुगी अरे भन्ने सुनिन्छ। त्यस्ती नारीको न यो लोकमा इज्जत हुन्छ न परलोक उसको सुध्रिन्छ। जे छ आफ्नो भाग्यले जो ल्याइयो, पाइयो, लियो, स्वीकार गरियो भनेपछि अब त्यसलाई केही खराबी छ भने बरु सुधार्ने कसरी हुन्छ, त्यो आफ्नो हातमा हो। तर होइन अलिकति केही भयो त्यहाँ फुतुक्क छोडो अर्कैतिर लाग्यो, नेपालको राजनीति जस्तो आज एउटामा भोलि अर्कैतिर पर्सि अर्कैतिर, त्यो एक दुई दिनमा आफै हराएर जान्छ, त्यसको अस्तित्व मेटिएर जान्छ। पति स्त्रीभिर नहातव्यो, पतिलाई नारी भएर स्वीकारिसके पछाडि या त स्वीकार्दै नस्वीकार, पहिले नि स्वीकारियो भनेपछि नहातव्य, छोड्नु हुँदैन। जसले छोड्दैनन् नि देवी, यो लोक पनि उसका लागि इज्जतिलो हुन्छ, परलोक पनि उसका लागि राम्रो हुन्छ। र जसले छोड्छन् अस्वर्ग्यम अयशस्यम, न यो लोकमा यश उसले पाउँछिन्, न स्वर्गको दिव्य सुख उसले पाउँछिन्। धेरै प्रकारले भगवान श्री कृष्णले सम्झाउनु भयो। गोपीहरू मौन छन्, निरुत्तर छन्, शिर झुकाएर उभिएका छन् अरे अगाडि। इति विप्रियमाकर्ण्य गोप्यो गोविन्द भाषितम विषण्णा भग्न संकल्पा चिन्ताम आपो दुरत्यया। इति अप्रियम विप्रियम अप्रियम आकर्ण्य श्रुत्वा सुनेर गोप्यः ती गोपीहरू गोविन्द भाषितम भगवान कृष्णद्वारा बोलिएको आफूलाई नराम्रो लाग्ने, अब फर्केर गइहाल, मनमा कृष्ण छ, छोड्न मन लाग्दैन, तर कृष्ण भन्दै हुन्छन् गइहाल, मिठो लागेन, मन मान्दैन जान। विषण्णा भग्न संकल्पाः, के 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 सोचेर उभिएका आएका, त्यो संकल्प भग्न भयो, यानि कि टुट्यो। दुरत्ययम चिन्ताम आपुः, अति धेरै चिन्तित भए अरे। कृत्वा मुखान्यवसुच श्वसनेन शुष्यद् बिम्बाधराणि चरणेन भुवं लिखन्त्यः। अस्रैरुपात्तमसिभिः कुचकुङ्कुमानि तस्तुर्मृजन्त्यौरुदुःखभरास्मतूष्णीम्। मुखानि अवहकृत्य, यानि कि शिर झुकाएका छन्, मुख तल। किन शिर झुकाए? यो भन्दा पहिलो श्लोकमा भनिएको थियो बडा धेरै चिन्ताभित्र आयो। चिन्ता, धेरै मन दुखेको बेलामा तपाईले अनुभव गर्नुभएको छ, सास पनि तातो आउँछ। धेरै मनमा पीडा भयो भने नि आगो बल्छ भित्र, तातो सास आउँछ। गोपीहरूले सोचे, अगाडि उभिनु भएको छ मुख कमल लिएर भगवान श्री कृष्ण, सुकोमल उहाँको वदनारविन्द ठिक आफ्नो आँखा अगाडि। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हासितम मधुरम। जसको हर एक अङ्गमा माधुर्यता छ, अधरमा माधुर्यता छ, वदनमा माधुर्यता छ, नयनमा माधुर्यता छ, उहाँको हिँडाइमा माधुर्यता, उहाँको बोलाइमा माधुर्यता, उहाँका हर एक मधुराधिपते रखिलम मधुरम, मिठोका पनि मिठो, मधुरका पनि मधुर उहाँ हुनुहुन्छ, अधिपति हुनुहुन्छ, स्वामी हुनुहुन्छ। अनि यति बेला हामी भित्रबाट जो सास निस्किँदैछ तातो तातो, अनि सुन्दर फुलेको कमलको फुल जस्तो अनुहारमा त्यो तातो सास गएर चाहिँ ठोकियो भने त त्यो त ओइलाउला नि त। फुल पुष्प तातो सास पंखा मुनि राखिदिउँ त सुक्दैन, ओइलाउँछ। हो, कृष्णको यो प्रफुल्लित मुख कमल नओइलाओस्, त्यही भएर शिर झुकाइदिए।
पाइप उँधो मोडिदिए, श्वास वायु तल जाओस्। चरणेन भुवम लिखन्त्य, आफ्ना गोडाका चरणका बुढी औँलाले भुइँ कोट्याउँदैछन्। किन? मानौ उनीहरूले सीताको कथा सुनेका रहेछन्। जानकी जसलाई अति असह्य पीडा भएपछि अन्ततोगत्वा अन्तिममा पृथ्वीबाट आएकी सीता पृथ्वीमै समाउनु भएको थियो, विलीन हुनुभएको थियो, प्रवेश हुनुभएको थियो। पृथ्वीले आफूभित्र नै लिएको थियो आफ्नी छोरीलाई। यी गोपीहरू पनि मानव सोच्दैछन्, दुनियाँ छोडेर आयौँ कृष्णका लागि, अब कृष्णले फेरि त्यही दुनियाँतिर नै धकेल्दै हुनुहुन्छ यताबाट। हामी त धोबीको त्यो फलानु जस्तै भइयो, न उताका रहियो न यताका भइयो। बरु यहीँ पृथ्वीमा खाल्डो खन्ने, यहीँ आफूलाई समर्पण गरिदिने। मानौ भगवान श्री कृष्णले इसारा गर्नुभयो, देवी हो, तिमीहरूको रहर यदि त्यही नै छ भने, त्यो पृथ्वीमा खाल्डो खनेर पुरिने नै तिमीहरूको इच्छा हो भने मलाई भन न, झम्पल लिएर आउँछु, एकैछिनमा सबैको बराबर जति फुटे जो जो छौ त्यही अनुसारका खाल्डा तयार गरिदिन्छु, एकैछिनमा भइहाल्छ नि इच्छा तिमीहरूको पुरा। गोपीहरू भन्छन्, होइन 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 होइन, झम्पलले खाल्डो खन्ने मुडमा छैनौँ हामी, हामी खाल्डो बनाउँछौँ गोडाका बुढी औँलाले खनेर। किन? अब खुट्टाका नङले कोट्याएर मान्छे डुब्ने खाल्डो बनाउन वर्षौँ लाग्दैन होला र? लाग्छ नि त, समय त लामै लाग्छ। आस मरेको छैन, यो अगाडिको ढुङ्गो त होइन नि त, एक न एक दिन त त्यो हाम्रो दुःखलाई बुझेर पग्लिन्छ होला नि त, एक न एक दिन त अपनाउँछ होला नि त। त्यही भएर खाल्डो हामी यसरी नै खन्छौँ। हे अचम्म सखी हो, तिमीहरू चाहन्छौ के? मैवं विभोर्हति भवान् गदितुं नृशंसं सन्त्यज्य सर्वविषयांस्तव पादमूलम्। भक्ता भजस्व दुरवग्रहमात्यजास्मन्। देवो यथादिपुरुषो भजते मुमुक्षून्। यथा आदिपुरुष देवः मुमुक्षुन् भजते, मुमुक्षुन् मुक्तिको इच्छा राख्ने भएका व्यक्तिहरूलाई जसरी आदिपुरुष परमात्माले अपनाउनुहुन्छ नि प्रभु, हो त्यस्तै हामी पनि हजुरलाई चाहेर यहाँ आएका हौँ। अस्मान मा त्यज, हामीहरूको त्याग नगर्नुहोस्। हजुर भन्दै हुनुहुन्छ फर्किएर जाओ। पादौ पदम नचलतः तव पाद मूलात्। हजुरको चरणमा आइसके पछाडि फर्किएर जाउँ कसरी? एक कदम अब ब्याक गियर त हाम्रो बिग्रिसक्यो। जसलाई त्यागेर आइयो जुन संसारलाई, त्यतातिर एक कदम पनि अब हामी पछि सर्न सक्दैनौँ। ए समस्या यो रहेछ, यतै राखिदिनु ल माता। समस्या कैँडा लागेछ, कुरो बुझ्यो नि त। अब एक कदम पनि उता हल्लाउन सकिँदैन भनेपछि कैँडा लाग्यो, हिँड्न सक्दौ न, कुरो त्यही होइन त। मलाई भन न, होम डेलिभरी गर्न राम्ररी आउँछ। जीवलाई कसलाई कहाँ कुन एड्रेसमा डेलिभरी गरिदिनु पर्ने हो गरिदिइराखेको छ त, होइन? यो शरीर पनि पहिले कहाँ थियो थाहा थिएन, उसले डेलिभरी गरिदियो एउटा खनालका घरमा, लु जा तेरो त्यहाँ हो। त्यस्तै यी जति मूर्ति यहाँ छन् उसैले त डेलिभरी गरिदिया हो, होइन र? हामी भन्छौँ डाक्टरले गरिदिया हो, सायद हामी त्यो सोच्छौँ के नहुनेको पनि डाक्टरले गरिदिन सक्छन् र? यदि डाक्टरले गरिदिँदा हुन्थ्यो भने त सबैको हुन्थ्यो होला।
डाक्टर हजुर हामी भनेका निमित्त हौँ, सहजीकरण गर्नेवाला हौँ, बीचका हौँ, तर कर्ता त वास्तविकमा उही हो नि त। भन मात्रै न, सबैका घर घरमा छोडिदिन्छु ल, समस्या भयो सकियो। गोपीहरूले भन्छन् करवाम किम वा, मन छ हजुरसँग, तन पुर्याउनुहुन्छ उहाँ घरमा। मन बिनाको तनले गर्छ के? केही काम लाग्छ? सब्जी लिएर आइँदै थियो, मनमा चाहिँ अब त्यो पर अधिकारीले बनाएको घर अनि त्यसले मार्बलमा पोखरेली ढुङ्गा ल्यायो अरे, कहाँ कतिबाट कहाँ कुन दोकानबाट ल्यायो सोच्दै आफू पनि अब यो माइलाले भनेको मानिदिएदेखि त यस्तै गर्ने हो नि, अब आफ्नो पनि सोच त हो, तर यी केटाले साथ दिँदै छैनन्, म पनि अब केही न केही चाहिँ गर्नै पर्छ सोच्दै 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 भरे त आफ्नो घर काटी ओरी पर राईमाल दाईको घरमा पुगिएछ। ला म कहाँ हिँडेको, यो म त सब्जी लिएर आएको मान्छे, घर हिँडेको, बिर्सिन्छ पो त आफ्नै घर। मन यदि साथमा छैन भने त्यो तनको मात्रै कुनै औचित्य हुन्छ त? अनि त्यो मन पनि फेरि त्यो हजुरद्वारा नै तानिएको मन हो। चित्तम सुखेन भवता परिहितं गृहेषु यन्निर्विशत्युतकरावपि गृहकृत्ये। चित्तम, त्यो हाम्रो मन चित्त कसले ल्यायो यहाँ? हजुरद्वारा नै हो नि त, हैन? चोरी सक्यो मेरो यो सीधा मन, राधा रमण मेरो राधा रमण।
चोरी सक्यो मेरो यो सिधा मन, चोरी सक्यो मेरो यो सिधा मन, राधा रमण मेरो राधा रमण, राधा रमण मेरो राधा रमण। चोरी सक्यो मेरो यो सिधा मन, चोरी सक्यो मेरो यो सिधा मन, राधा रमण मेरो राधा रमण, राधा रमण मेरो राधा रमण। गोकुलका गोविन्द गोपीका गोपाल, गोकुलका गोविन्द गोपीका गोपाल, यशोमती माता का मदन गोपाल,
यशोमती माता का मदन गोपाल।
भक्त का जीवन हो निर्धन का धन, भक्त का जीवन हो निर्धन का धन, राधा रमण मेरो राधा रमण, राधा रमण मेरो राधा रमण।
ओ
चोरी सक्यो मेरो यो सीधा मन, चोरी सक्यो मेरो यो सीधा मन, राधा रमण मेरो राधा रमण, राधा रमण मेरो राधा रमण।
ओ
जमुना जलमा तिमी श्याम खेल्थ्यौ, गाई चराउँदै दिन बिताउँथ्यौ। हो
यमुना जलमा चराउँदै दिन बिताउँथ्यो,
गाई चराउँदै दिन बिताउँथ्यो, कहिले बिछोड हुन्थ्यो कहिले मिलन, कहिले
कहिले बिछोड हुन्थ्यो कहिले मिलन।
राधा रमण मेरो राधा रमण,
हो राधा रमण प्यारो राधा रमण,
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण मेरो राधा रमण, राधा रमण मेरो राधा रमण। अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्याम,
ब्रजवासीका कृपा निधान,
ब्रजवासीका कृपा निधान।
श्यामल रूप छ तिर्सा नयन,
श्यामल रूप छ तिर्छा नयन।
राधा रमण मेरो राधा रमण,
राधा रमण मेरो राधा रमण,
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण मेरो राधा रमण,
राधा रमण मेरो राधा रमण,
ओ राधा रमण मेरो राधा रमण,
ओ राधा रमण मेरो राधा रमण। श्याम सुन्दर भगवान को गोपी हो, स्पष्ट कुरा राख, तिमीहरूको इच्छा के चाहन्छौ के? गोपीहरू भन्छन्, सिञ्चाङ्गनस्त्वदधरामृतपूरकेण हासावलोककलगीतजरेच्छयाग्निं नो चेद् वयं विरहजाग्न्युपयुक्तदेह ध्यानेन याम पदवीं पदयो सखेते। सिञ्चाङ्गनस्त्वदधरामृतपूरकेण नः त्वत् अधरामृतपूरकेण सिञ्चाङ्ग। हामी चाहन्छौँ हजुरको अधरामृतद्वारा प्रत्येक अङ्ग प्रत्यङ्ग अभिसिञ्चित हुन। अधरामृत सजिलो छ, धराको अमृत धरामृत, दिव्य अमृत अधरामृत, न धरामृत अधरामृत। यानि कि हजुरको अलौकिक कृपामृतले हामी आफ्नो जीवनलाई अभिसिञ्चित गर्न चाहन्छौँ प्रभु।
सगर सरपञ्चरं तत कुमार सञ्जातो विप्रपत्न्यारूपमो
सिधा सिधा ओके गर्नु
शरीरो विहायसा
फाइदामा रहन्छ प्रभु। नोचेत
मौढ्यं पश्यत
यदि होइन भने नत्र
मे स तन
नत्र के गर्छौ?
केशव
सरकार जीव हौँ, हाम्रो के नै औकात छ र गर्न त। तर पनि
यो मौढ्यादानिनि
हामीहरूले कथामा सुने अनुसारले के चाहिँ बुझेका छौँ भने
न ययो संयमनेमासु
जीवले प्राण त्याग्ने बेलामा मन चित्त जहाँ लगाउँछ अगाडिको उसले त्यही गति पाउँछ। अब यही तरिका यही पारा हो भने अब धेरै यो टिकाउन सकिन्छ जस्तो छैन। यति असह्य भित्रबाट पीडाले जब पोल्छ नि, यो धेरै टिक्दैन, यो ज्यान छुट्छ, हाम्रो यो शरीर छुट्छ। अनि हामी प्रत्येक यति बेला चित्त हजुरमा लगाएर आएका छौँ। हजुरको चिन्ताले शरीर त्यागेपछि हामी प्रत्येक बन्दछौँ। के भन्दा कृष्ण, कृष्णको चिन्तामा शरीर छोड्छौँ, कृष्णको स्मरण गरेर शरीर छोड्छौँ भनेपछि हामी त बन्यौँ कृष्ण। अनि प्रभु भोलि त्यो दिन आउँछ जुन दिन हजुरले पनि अलिकति त सोच्नुहुन्छ, बिचरा कति म प्रति समर्पित ती गोपीहरू थिए नि, काहीँ न काहीँ यति ठाउँ त भित्र पाउँछौँ हामीहरूले, विश्वास छ। हजुरले तन छोड्दा गोपीको चिन्तामा छोड्नुहुन्छ, हामीले तन छोड्दा कृष्णको चिन्तामा तन छोड्छौँ। भनेपछि उहाँ हुन्छ उल्टो, अर्कोचोटिमा हजुर बनिनुहुन्छ गोपी, हामी बन्छौँ कृष्ण। अहिले त हामी गोपीको सङ्ख्या धेरै छ, त्यति बेला हामी कृष्णको सङ्ख्या धेरै हुनेछौँ। अहिले कृष्ण एउटा हुनुहुन्छ, त्यति बेला हजुर गोपी एउटै हुनुहुन्छ। अहिले त हामी एउटालाई पिर पर्दा अर्काले छोडिदेऊ बहिनी, त्यस्तै हो साथी, चिन्ता नगर सम्झाउने छौँ। तर त्यति बेला जब यो पैँचो तिर्छौँ नि हामी, विचार गर्नुहोला, त्यति बेला आँसु पुसिदिने कोही हुँदैन हजुरको। अनेक प्रकारले भगवानले यिनीहरूको परीक्षा लिएर हेर्नुभयो, वा अझै यिनीहरूको चित्त संसारबाट अगाएको छैन कि। तर हरेक क्षेत्रबाट चित्त तृप्त देखिसके पश्चात अब बल्ल गएर भगवान श्री कृष्णले यी गोपी रूपा जीवहरूसँग त्यो परमात्माले, कृष्ण रूपी परमात्माले रासविहार प्रारम्भ गर्नुभयो। प्रहस्य सदयम गोपी आत्मा रामो प्यरीरमत। कृष्ण को हो? आत्मा राम, आफैमा रमण गर्नेवाला। हिजै हामीहरूले सुनेका थियौँ ब्रह्माजीको कथामा कि सर्वम विष्णुमयम जगतलाई चरितार्थ गरिसक्नु भएको थियो, हैन? सर्वस्वरूपो बभौ, यो दुनियाँमा जे जति देखिँदैछ सबै ईश्वरको अंश हो, ईश्वर नै यो दुनियाँको रूपमा बनिनु भएको भनेर भनिएको छ। अनि यो रास गर्दै गर्दा त्यहाँ कस्तो देखियो अरे भन्दाखेरि, जस्तो सानो बच्चा ऐनामा आफू जस्तै देखेर उसँग रमाउँछ, नाच्छ, बिम्ब र प्रतिबिम्ब, आफ्नो त्यो प्रतिबिम्बसँग त्यो बालक रमाए जस्तो आफ्ना छाया, आफ्ना अंश, ती जीवात्मा, ती गोपीहरूका साथमा भगवान श्री कृष्ण सुसज्जित हुनुभयो, सुशोभित हुनुभयो। काम नआउन खोजेको होइन, आउन खोजेको थियो, तर उत्तम भयम रतिपतिम रमयाञ्चकार, कामदेवलाई स्तम्भित गरेर त्यो रास गरिएको छ। त्यही भएर काम विजय लीला पनि भनेर यसलाई भनिन्छ। जब भगवानले यी गोपीहरूलाई अपनाउनु भयो, रमाउनु भयो यिनीहरूसँग, कता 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 गोपीहरूको चित्तमा पनि अभिमानको झार पलायो। अब आहा, ल हेर त, झुक्काइ छाड्यो नि, हैन? आखिरी अन्तिममा त मान्नु पर्यो कि परेन? आयो अभिमान। र अभिमान र भगवान फेरि एक ठाउँमा रहनुहुन्न। या त यहाँ अभिमान या त यहाँ भगवान। सबै प्राय गरेर सबै गोपीहरूको मनमा रह्यो अभिमान, तर मानम च भनेको छ, यहाँ नाम लेखिएको छैन, तोकिएको छैन। कसै गोपीको मनमा मान पनि भयो।
इशारा गर्न खोजिएको छ सर्वेश्वरी रासेश्वरी श्री राधारानीप्रति। मान भनेको के भन्दाखेरि यिनीप्रति केवल मेरो अधिकार, मेरो प्रियतम मेरै आँखा अगाडि मसँग जुन व्यवहार गर्नुहुन्छ त्यही व्यवहार अरूसँग असह्य भयो। कोसँग बोल्दै हुनुहुन्थ्यो अघि खुब मस्किँदै, मैले फोन गर्दा त त्यसरी हाँसे देखेको छुइनँ, हैन? किन मेरो प्रियतमले कसैसँग मुस्कुराएर बोलिदिँदा पनि यहाँ दुख्छ। त्यो एकाधिकार मान कसलाई भयो? सर्वेश्वरी रासेश्वरी। तासां तत्सौभगमदं वीक्षमानं च केशव प्रशमाय प्रसादाय तत्रैवान्तरधीयत। तासां तत्सौभगमदं वीक्षमानं च केशवं। सौभगमदं मानं च वीक्ष्य केशवः। यी को हुन्? केशव। कम ब्रह्म ईश शिव, ब्रह्मा शिव माथि पनि जसको आधिपत्य चल्छ ती केशव हुन्। तत्रैव अन्तर्धीयत, त्यहीँबाट उहाँ अन्तर्हित हुनुभयो अरे। सर्वेश्वरीलाई लिएर जो मान गर्दै हुनुहुन्थ्यो, मान चाहँदै हुनुहुन्थ्यो, उहाँलाई लिएर त्यहाँबाट अन्तर्हित। अब यो अन्तर्हित भनेको के? अन्तर्हित भनेको हराउनु, एक अर्थमा हराउनु, अर्को अर्थमा अन्तः भनेको भित्र, हित भनेको राम्रो चाहनु, यानि कि यिनीहरूको अभिमान निवारण होस्। त्यो अभिमानले भोलि यिनीहरूलाई नोक्सान गर्छ। त्यसो हुनाले के गर्ने भन्दा एकछिन हराइदिने, आफै ठेगानमा आइहाल्छन् नि, तिनीहरूको अभिमान आफै जान्छ, उनीहरूलाई फाइदा हुन्छ नि त। अन्तर्हिते भगवती सहसैव व्रजाङ्गना अतप्यंस्तमचक्षण करिण्या इव योथपम्। अन्तर्हिते भगवती सहसैव व्रजाङ्गना। भगवती अन्तर्हिते, जहाँ भगवान अन्तर्हित भएर जानुभयो, सहसा उति बेलै तत्काल कस्तो अवस्थामा पुगेर यी गोपीहरू मानौ कुनै समुदायमा हिँड्ने हात्तीको समुदायबाट एउटा हात्ती छुट्यो, अलग्गियो, एक्लो भयो, अरू आफ्नो समूह कोही छैनन्। त्यो हात्ती बडा व्यथित हुन्छ त्यति बेला, त्यसले बडा चकचक गर्छ। एक्लिएको हात्ती, आफ्नो समूहबाट बिछोडिएको हात्ती बडा व्यथित हुन्छ, दुखी हुन्छ। हो त्यस्तै यी हर एक गोपीको अवस्था भयो। सर्वत्र परमात्माको खोजी कार्यमा यिनीहरू दौडिन थाले। कोही कता हेर्दैछन्, कोही कता हेर्दैछन्, कसैले कसैलाई सोध्दैछन्, कसैले कसैलाई सोध्दैछन्। कसैले गएर भनेछ, सखी यसलाई त पक्कै थाहा छ, तुलसीको बिरुवालाई देखाएर सोधे भनेछन्। किन? यसको त नामै तुलसी, गोविन्द चरण प्रिय, भगवानको अति प्रिया। भगवानले तुलसीसँग कति प्रेम गर्नुहुन्छ अरे भन्दा श्राप उनैले दिएको, शालिग्राम बन्ने वृन्दा। कथा सुन्नु पनि भएको होला हजुरहरूले, वृन्दाको कथा सुनेको हो?
तुलसीको पतिव्रता धर्म सतीत्व जसले गर्दा थामी नसक्नु भएको जालन्धर कसैले मार्न नसक्ने, भगवान नारायणले मायाद्वारा उसको रूप धारण गरेर त्यो वृन्दाको सतीत्व भङ्ग गर्नुभयो नि त। पछि जब यो वृन्दाले थाहा पाइन् कि म प्रति छल भयो, विष्णुले कपट गरे, तिम्रो हृदय त ढुङ्गो जस्तो रहेछ, कठोर, अर्कालाई धर्म भ्रष्ट बनाउने गएर तिमी ढुङ्गो बन्नु परोस्। भगवानले स्वीकार्नुभयो, नो प्रब्लम देवी, ढुङ्गो बन्न तयार छु, तर पनि तिमीलाई छोड्दिन अब। भगवान बनिनुभयो शालिग्राम, वृन्दा बनिन् तुलसी। अनि शालिग्राम र तुलसी कहिले पनि अलग गर्नु हुँदैन भन्छ शास्त्रले। स्नान गराउँदाखेरि पनि तुलसीको साथमा शालिग्रामलाई राखेर स्नान गर्ने, तुलसी मञ्जरी तुलसी पत्ता साथमै हुन्। अनि उता सिंहासनमा राखेर पूजन गर्दाखेरि पनि तुलसीको साथमा राखेरै सेवा गर्नुपर्छ। जो व्यक्तिले तुलसी र शालिग्रामलाई अलग गरिदिन्छन् भने दाम्पत्य सुख त्यो व्यक्तिले त्यति मजाले पाउँदैन भनेको छ। तुलसी र शालिग्रामलाई सँगै राखेर अस्ति कुरा पनि भएको थियो, मजाले मिल्छ तर सुरक्षित रहनुपर्छ, स्वच्छ रहनु पर्यो, मजाले पाइन्छ। सोधियो तुलसीलाई, सखी के तिमीले देख्यौ? कच्चे तुलसी कल्याणी गोविन्द चरण प्रिय सहत्वाले कुलैर्बिभ्रद दृष्टस्ते प्रियोच्युत। हे कल्याणी, तिमी त गोविन्दको चरण प्रिया हो, पक्कै तिमीलाई थाहा छ। के देख्यौ तिमीले गोविन्दलाई? हावा चल्यो, बिरुवा हल्लियो, मानौ उसले टाउको हल्लाई देखेको छैन। हावा चल्यो नि त, तुलसी हल्लियो। अब त गाली खाई तुलसीले, यसलाई त सोध्नु नि बेकार हो, यो त हाम्री सौता जस्तै हो नि त। उसले पनि कृष्णलाई चाहने, हामी पनि कृष्णलाई चाहने, अनि यसले देखेर पनि के देखाउ, त्यही पनि पुड्की यत्री यत्री चाहिँ यसले के देखियो होला र, छोडिदेऊ, यसलाई सोध्नु नि हुँदैन। अश्वत्थलाई, वटवृक्षलाई, पिपल अश्वत्थ सोधे, यसले पक्कै देखिया होला, अल्गो छ नि त टङरङ्गी। सोधियो के तिमीले देख्यौ? त्यहाँ पनि हावा चल्यो, पात हल्ल्यो, मानौ इसारा पाए मैले त देखिनँ। तैँले जिन्दगीभरि यसै गर्नु परोस्। त्यसलाई पनि गाली खाए। सोध्छन्, उत्तर पाउँदैनन्। जसरी भगवान रामले जानकीको विषयमा सोधेको थियो, हे खग मृग हे मधुकर श्रेणी, तुम देखी सीता मृगनयनी। हे पक्षीहरू हो, हे पशुहरू हो, के तिमीहरूले मेरी मृगलोचनी सीतालाई देख्यौ? सोधिँदैछ कसलाई? जसले उत्तर दिन सक्दैनन् त्यसलाई। उनीहरूमा वाणी छ त? छैन। तर ईश्वरले वाणीको भाषा बुझ्दैन, उसले त मनको भाषा बुझ्छ। फेरि उसले वाणीभन्दा धेरै मनको भाषा बुझ्छ। त्यही भएर त विश्व ब्रह्माण्डमा ल्याङ्ग्वेज धेरै छन्, भाषा धेरै छन्, तर सबैले आफ्ना आफ्ना तरिकाले भगवानको प्रार्थना गर्लान् नि त।
अब मान्नुहोस्, हामी नेपाली बुझ्नेले संस्कृत नबुझौँला, संस्कृत बुझ्नेले इङ्ग्लिस नबुझौँला, इङ्ग्लिस बुझ्नेले उता मराठी नबुझौँला, मराठी बुझ्नेले तामिल नबुझ्ला, तामिल बुझ्नेले चाइनिज नबुझ्ला, चाइनिज बुझ्नेले जापानिज, सबै भाषा सबैले जानिन्छ त? जानिँदैन। तर मनको भाषा त बुझिन्छ नि त, लगभग मनले त हराउने एउटै हो, मात्र शब्दको भिन्नता हो नि त, फरक शब्दमा हो। मनको भाषा चाहिँ त्यो ईश्वरले छिट्टो सुन्छ, छिटो बुझ्छ। सर्वत्र खोजी कार्य गर्दै यी गोपीहरू दौडिँदैछन्। उता सर्वेश्वरी राधारानी जब उहाँले पाउनुभयो कि मेरो सोच अनुसार भगवान श्री कृष्ण मेरा लागि सबैलाई छोडेर मलाई मात्रै लिएर आउनुभयो, अब त कता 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 यहाँ पनि झार उम्रिएछ अभिमानको। आहा, मेरो मनको कुरा बुझ्नुभयो, मलाई मात्रै लिएर आउनुभयो। उहाँले पनि एउटा अफर गर्नुभएछ। अब कस्तो? भगवानलाई भन्नुभयो, स्वामी ततो गत्वा वनोद्देशं दृप्ता केशवमब्रवीत् न पारयेऽहं चलितुं नय मां यत्र ते मन। हे केशव, हे प्रभु, अहं चलितुं न पारये, म त कटक्क गोडा खान थाले, हिँड्न नसक्नेमा पुगे। ते मनः यत्र ते मनः, जहाँ हजुरको इच्छा छ जाने, मलाई जहाँ लाँदै हुनुहुन्छ, नय बोकेर लानुहोस्, अब म हिँडेर चाहिँ जान सक्दिनँ। हो, why not? ठिक छ। स्कन्धे आरुह्यताम, आउनुहोस्, काँधमा बस्नुहोस्, तयार छु। गोविन्दले शिर झुकाउनु भयो, सर्वेश्वरीले पाउ उठाउनु भयो, कृष्ण त्यहाँबाट पनि हराउनु भयो। सा वधू अन्वतप्यत, अब त बडा दुखी हुनुभयो सर्वेश्वरी पनि। करुण क्रन्दन स्वरले पुकार्नुभयो, हा नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणाया मे सखे दर्शय सन्निधि। हे नाथ, हे प्रियतम, हे सखा, एकपल्ट त दर्शन दिनुहोस् न, सन्निधिम दर्शय, मेरो समीपमा एकपल्ट त पाल्दिनुहोस् न, आइदिनुहोस् न। उताबाट खोज्दै खोज्दै ती गोपीहरू पनि त्यहाँ आए। यहाँ सर्वेश्वरीसँग भेट भयो। यहाँ पनि कृष्णलाई नपाएर सबै सामूहिक रूपमा दुखी छन्। अब त एउटा अन्तिम निर्णय उनीहरूले लिएछन्। कस्तो अवस्थामा पुगेका छन् अरे यी गोपीहरू? तन्मनस्कास्तदालापास तद्विचेष्टास्तदात्मिका तद्गुणानेव गायन्त्यो भिन्नात्मा गाराणि संस्मरो। तन्मनस्का तदालापा, मनमा कृष्ण, वचनमा कृष्ण, तन्मनस्का तदालाप आलाप विलाप, विलापमा कृष्ण, सोचमा कृष्ण, मनमा कृष्ण, दृष्टिमा कृष्ण, व्यवहारमा कृष्ण। न आत्मा गाराणी संस्मरु सस्मरु, न आत्मा न गाराणी, न आफ्नो शरीरको होस छ, न आफ्ना घर परिवारको ध्यान छ। कसैको ध्यान छ भने त्यो हो कृष्ण। कृष्णको ध्यानमा डुबेका ती गोपी कालिन्दी तटमा पुगे। अन्तिम प्रयास गर्ने सकियो। कृष्णलाई सङ्गीत बडा मन पर्छ, किन आफू स्वयं पनि सङ्गीतकार हो नि त, बाँसुरी बजाउनुहुन्छ। अनि जो सङ्गीतको शौकिन छ उसलाई सङ्गीत मन पर्छ। कान नभएका सर्प त रमाउँछन् भन्छ सङ्गीतमा, नबुझे पनि मिठास त आउँछ नि त। अनि त्यसमा पनि भगवान श्री कृष्ण त बडा सङ्गीत प्रेमी हो। गाएर पुकारौँ, किन भगवानले भनेको छ मद्भक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारद। जहाँ मलाई गाएर पुकार्छन् त्यहाँ म पुग्छु नै पुग्छु नारद भनेको छ। अब यही अन्तिम उपाय, विकल्प अरू केही छैन सखियो। आउनुभयो कृष्ण ठिक छ, आउनु भएन भने यो बेकारको भारी त्यही यमुनामै सेलाइदिने, विसर्जन गरिदिने, यानि कि जिन्दगीको अन्तिम इच्छा लिएर गोपीहरूले बडा भावमा डुबेर गाएर कृष्णको पुकार गरेको छ, जसलाई गोपी गीत भनेर भनिएको छ। जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्रयी दयित दृश्यता दीक्षुतावका त्वयि धृता सबस् त्वां विचिन्वते। शरदुदासये साधु जातसा सरसिजोदर श्रीमुषादृशा सुरतनाथ ते अशुल्कदासिका वरदनिघ्नतो नेह किं वद वरदनिघ्नतो नेह किं वद। 18 श्लोक यो गोपी गीतमा गोपीहरूद्वारा गाइएका, उच्चारण गरिएका 18वटा श्लोक। अन्तिम 19औं श्लोक, जम्मा 19 श्लोकको यो अध्याय छ गोपी गीत। अन्तिम 19औं श्लोक स्वयं सर्वेश्वरी रासेश्वरी राधारानीद्वारा गाइएको भनेर विद्वज्जनहरू, सन्त महापुरुषहरू, भक्तजनहरू, साधकजनहरूले स्वीकारिएको छ। 18 समूह गोपीहरू, प्रत्येक समूहबाट गाइएको यो एउटा एउटा श्लोक भनेर भनिएको छ। के भन्दैछन् यसको सार कोसिस गरौँ सुन्ने बुझ्ने। यी श्लोकहरूको माध्यमद्वारा, यी शब्दहरूको माध्यमद्वारा यी गोपीहरू के भन्न चाहँदैछन्? ते जन्मना ब्रज वैकुण्ठात् अपि अधिकम जयति। हे प्रभु, यो ब्रज आज विश्व प्रसिद्ध भयो। ब्रज वृन्दावनको नाम नसुन्ने कमै होलान्, हैन? प्राय प्राय बच्चा बच्चालाई थाहा छ कति राम्रो त्यो वृन्दावन। भलै ऊ पुगेको छैन होला, देखेको छैन होला, तर सुनेको अवश्य छ। ख्याति ब्रज सबैले सुनेको, नाम चलेको छ। तर यसमा त्यो भूमिको कुनै पनि महत्त्व होइन गोविन्द। यदि हजुर त्यहाँ नआइदिएको थियो भने त्यो ब्रजलाई कसले चिन्दथ्यो? आज मलाई हजुरहरूले यहाँ बोलाउनु भयो दमकमा, यदि मैले भागवतको अध्ययन गरेको थिइनँ भने मलाई कसले बोलाउँथ्यो यहाँ? यहाँ मलाई हजुरहरूले इज्जत दिनुभएको छ, गुरुजी भनेर मास्तिर बसाउनु भएको छ, माला लगाइदिनु भएको छ, टीका लगाइदिनु भएको छ। यदि मैले यो ग्रन्थ अध्ययन गरेको थिइनँ भने के मैले यो पाउँथेँ होला? यो जो सम्मान मैले पाएको छु यो मेरो होइन, यो त यहाँको हो, यानि कि भागवतजीको। वृन्दावनले जो ख्याति पाएको छ त्यो उसको रोल होइन, त्यहाँ त कृष्णको हो। कृष्ण वृन्दावनमा गएको कारणले विश्व प्रसिद्ध वृन्दावन पनि भयो। प्रधानमन्त्रीको कुर्सीमा बसेको कारणले ओलीबालाई दुनियाँले चिन्यो, होइन? नभए हिजो ती सुशीला आमा कहाँ हुनुहुन्थ्यो? तर त्यो कुर्सी यस्तो हो जहाँ बसेपछि सबै प्रचार हुन्छ, कुर्सीले चिनाउँछ, होइन त? पदले चिनाउँछ। हो, त्यस्तै वृन्दावनलाई चिनाउनुमा हजुरको भूमिका अहम। वैकुण्ठमा लक्ष्मी हजुरको सेवा गरेर रहनुहुन्छ, तर यो वृन्दावन, त्यो वृन्दावनमा त लक्ष्मीजीले शुद्ध प्रवेश पाउनु भएको छैन। लक्ष्मी वन छुट्टै छ यमुना भन्दा बाहिर। किन? वृन्दावन भनेको भक्तिको भूमि हो, लक्ष्मी भनेको ऐश्वर्यको अधिष्ठात्री हो। ऐश्वर्य आयो भने अभिमान आउँछ। त्यसो हुनाले लक्ष्मीजीले पनि त्यहाँ अनुमति लिएर आउनुपर्छ अनि बल्ल प्रवेश हुन्छ भनिन्छ। वैकुण्ठमा सेवित लक्ष्मी यहाँ सेवा गर्नको लागि लालायित हुनुहुन्छ। यो भूमि, त्यो वृन्दावन त्यस्तो भूमि हो। हे दयित, दयित प्रियतम दीक्षु तावका वयम, वयम तावकाः। दीक्षु एकपल्ट हेर्नुहोस् त, वयम तावका, हामी हजुरका हौँ। हिजोसम्म त हामीलाई लाग्थ्यो हजुर हाम्रो, तर अब त्यो कुरामा चाहिँ अलिकति विश्वास घट्यो। अब हजुर हाम्रो हो होइन त्यो चाहिँ ग्यारेन्टी भन्न सकेनौँ, हिजोसम्म त त्यही नै सोचेका थियौँ। तुम हमारे थे प्रभु जी, तुम हमारे हो, तुम हमारे ही रहोगे ओ मेरे प्रीतम। हम तुम्हारे थे प्रभु जी, हम तुम्हारे हैं, हम तुम्हारे ही रहेंगे ओ मेरे प्रीतम। हिजोसम्म त हामी यहाँ थियौँ, तर आज गएर यो हजुरको व्यवहारले थोरै सोच्न बाध्य बनायो। यदि हजुर हाम्रो हुनुहुन्थ्यो भने हामीले भनेको मान्नुहुन्थ्यो, हामीले भनेको मान्नुहुन्थ्यो भने यति बेला यहीँ हुनुपर्थ्यो, अहिले हुनुहुन्न, बोलाउँदा आउनुहुन्न। यसको मतलब सन्देह भयो कि हजुर हाम्रो हो कि होइन। हजुर हाम्रो हो होइन त्यो थाहा भएन, तर हामी हजुरका हौँ, त्यो चाहिँ जहाँ ल्याप्चे लाउनु परे पनि तयार, जति बेला पनि तयार। एकपल्ट आएर हेर्नुहोस् त सही, बिना हजुर नि त्वयि धृता असव त्वाम विचिन्वते। भ्रममा नपर्नुहोस् कन्हैया, फेरि यी गोपीहरूले मेरो त खेदै खने, मलाई पछ्याएको पछ्याइ गरे, हामीहरूले कुनै कृष्णलाई खोजेकै होइन। हे अचम्म, दौडिँदैछन् कुद्दैछन् कृष्णका पछि पछि अनि भन्दैछन् कृष्णलाई खोजेकै होइन। कसलाई खोज्या त? त्वयि धृता असवः त्वाम विचिन्वते। अस्मत असवः, हाम्रा प्राण हजुरमा बस्छन्। हामी त हाम्रो प्राणलाई पो खोज्दैछौँ त, हामीहरूले कृष्णलाई खोज्या होइन। जस्तो एकान्छ उहाँ इटरी पुगेर आउनु पर्यो, गाडी बोला बोला, ल म बोलाइहाल्छु, एउटा नम्बर डायल गरेर गेटमा गाडी आयो। अब गाडी आयो, आमा झोला बोकेर जानुभयो, ला गाडी बोला भनेको यो ड्राइभर किन बोलाइस् तैँले? त्यो भन्न सुहाउँछ? सुहाउँदैन नि त। बोलाएको त थियो गाडीलाई, तर ड्राइभर नभई त गाडी आउँदैन। मैले त गाडी मात्रै बोलाएको, ड्राइभर बोलाएकै होइन। गोपी भन्छन् हामीहरूले त प्राण खोजेको कृष्णलाई होइन, तर त्यो प्राण खोज्दाखेरि कृष्ण स्वयं त्यहाँ आउनै पर्यो। कृष्ण नआई प्राण नआउने, ड्राइभर नआई गाडी नआउने भए जस्तो। मात्र त्यही भएर हजुरको पछाडि दौडिँदैछौँ। शरदुदासै साधु जात सरसिजोदर श्रीमुसदृशा। कमलको पनि शोभालाई हरण गरिदिने हजुर कमल नयन कमल लोचन। हेर्नुहोस् न, आउन त कति राम्रो यो ऋतु आएको छ, शरद ऋतु, तर कहिलेकाहीँ राम्रोले पनि च्वास्स घोच्दो रहेछ। जसले पीडा भोगेको छ त्यो राम्रोको आसपास मान्नुहोस्, दसैँको टीका छोरासँग नमनाएको 12 वर्ष भएछ, नाति उतै जन्मियो विदेशमा, योपालि आउने भए नौरथा पढाइयो, गुरुलाई बोलाइयो, जमरा राखियो, खुसी मनाउने नातिनी पनि कोही फोनमा देखेको हो, योपालि त आउँदैछन् भेट्ने, उसलाई यहाँ के अरे त्यो पिङ खेल्न मन लाग्छ, उसलाई के अरे एउटा त्यो फलामको काम गर्ने त्यसलाई बोलाएर कोक्रो झुन्डाइयो, यो कोठामा सुताउँछु त्यहाँ एसी जोडिदिन्छु, तयारी गरियो, सबै तयारी भयो, नवमीको साङ्गे पनि भयो, तिलकपाती पनि भयो, छोरो पनि ल्यान्डिङ गर्यो काठमाडौँमा, त्यहाँबाट यता हाइसमा आउने भए, सामान धेरै रहेछ घरको पनि ल्याएको, गाडीमा चढ्यौँ बाबा भनेर फोन पनि आयो, स्वागतको तयारी पनि हुँदैछन्, यता लुगा धुने नयाँ बेडसिट ल्याएर ओछ्याउने काम पनि भयो। हुन त आफ्नै छोरा हुन्, नाति हुन्, तर 12 वर्ष पछि आउँदैछन्। मन बडा प्रफुल्लित छ ती आमाको त्यो नातिलाई हेर्ने, त्यो नातिनीसँग खेल्ने रमाउने। अचानक राति पुलिसको फोन आयो, फलानु व्यक्तिलाई चिन्नुहुन्छ, चितवनमा गाडी दुर्घटनामा पर्यो, यो नम्बर हजुरको डायल गरेको भेटियो। अब भन्नुहोस् त्यो व्यक्तिलाई के त्यो दसैँले खुसी दिन्छ के दुःख दिन्छ? दसैँ हो, सबै रमाउँदैछन्, भोलिपल्ट टीका लगाएर सबै हँसिलो अनुहार पारेर नयाँ लुगा लाएर जाँदैछन्, इष्टमित्रसँग फोटो खिचेर टिकटक बनाएर फोनमा हाल्दैछन्। के त्यो परिवारमा त्यो खुसी आउला? जब जब दसैँको दिन आउँछ तब तब ती आमा एक ठाउँमा बसेर रुन्छिन् होला, अचेता मुस्छिन् होला वार्षिक सकिएपछि पनि, तर आँखा त रसाउँछन् ती आमाका। त्यो बाका जसले 12 वर्ष पर्खेर टिको लगाइदिन्छु भन्दाखेरि हात रेत्तिएर खोलामा गएर दागबत्ती दिनु परेको हुन्छ। ठिक अवस्था त्यस्तै छ सरकार अहिले। यहाँ वरिपरिको वातावरण बडा आनन्ददायी छ, तर आनन्दको मूल स्रोत कृष्ण हामीसँग छैन। यो माहौलले, यहाँको परिवेशले, यहाँको परिस्थितिले पनि हामीहरूलाई मानव घोच्दैछ, चिडाउँदैछ, जिस्क्याउँदैछ।
उदासीनताको कारण बन्दैछ यो रमणीय वातावरण पनि हाम्रो लागि। कता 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 यस्तो सोच्छौँ, धेरैतिरबाट बचाउनु भयो, एक ठाउँबाट होइन, अनेक ठाउँबाट हामीहरूको प्राण बचाएको हो कृष्ण हजुरले। तर के का लागि? यसरी नै विरह अग्निमा जलाएर तडपाएर मार्नु थियो भने त्यति बेलै मर्न दिएको भए हुँदैन थियो। मर्न पनि नदिने, बाँच्न पनि नदिने, के का लागि प्रभु? हजुरको यो व्यवहार हेर्दाखेरि त नि यस्तो लाग्छ, नखलु गोपिका नन्दनो भवान, हजुर यशोदाको पुत्र होइन कि जस्तो लाग्छ। किन? यशोदा कहाँ अर्कालाई जस दिने यस दिने, काम आफूले गरेर पनि अर्कालाई यस दिने, त्यस्ती आमाको सन्तान, ती दयालु आमाको सन्तान यति निष्ठुर, यति कठोर कसरी? एउटी सखीले भनी, एकदम ठिक भन्यो साथी तिमीले, कृष्ण यशोदाको मात्रै पुत्र होइन। सही कुरा हो, यशोदानन्दन होइनन्, अनि को हुन् त? उसले भन्छन्, कृष्ण त अखिल देहिनाम अन्तरात्मदृक् विखन सार्थितो विश्वगुप्तये। ब्रह्माजीद्वारा प्रार्थना गरिसके पश्चात विश्वगुप्तये यो ब्रह्माण्डको सुरक्षा गर्नको निमित्त अखिल देहिनाम अन्तः आत्मदृक्, अखिल देहधारीहरूको अन्तरात्मामा विराज्नु हुने परमात्मा हो त्यो कृष्ण भनेको। अर्की गोपीले भनी, सखी तिमीलाई पनि खनाल गुरुले पुराण सुनाएछन्, त्यो त पुराणका कुरा हो। यदि अखिल देहिनाम अन्तरात्मदृक् यो कुरा सत्य हुन्थ्यो, सम्पूर्ण देहधारीको भित्र बस्ने त्यो कृष्ण हुन्थ्यो भने यति बेला के हाम्रो भित्र हुन्थ्यो कि हुँदैन थियो? अनि हाम्रो भित्र हुन्थ्यो भने यो हाम्रो दुःखलाई देख्दैन थियो होला? र यदि देखेको हुन्थ्यो भने अहिले यहाँ अगाडि हुनुपर्थ्यो कि पर्दैन थियो? खै के को अखिल देहिनाम अन्तरात्मदृक्? त्यो बोलेर मात्रै हुन्छ, व्यवहारमा पर्दैन, हुनु हुँदैन, हुनु पर्दैन। ठिक छ, मान्यौँ हामीहरूले, कमी हामीमा थियो, कमजोरी हाम्रो हो, चित्तमा विकार विकृति आउनु, हामी जीव हौँ, जीव अपूर्ण हुन्छ, संसारी हो, त्रिगुणमय हो, सत्वगुण रजोगुण तमोगुण हामीभित्र हुन्छन्। कति बेला सत्वगुण आउँछ, कति बेला रजोगुण आउँछ, कति बेला तमोगुण आउँछ। एकनास सोच न साधुको हुन्छ, एकनास सोच न चोरको हुन्छ। चोर पनि पुराण सुन्न बसे बेला त देउतै हुन्छ, तर कति बेला उसको आसुरी बुद्धि आउँछ र छिमेकीको सिक्री तान्छ र पो बिगार्छ त। तर साँच्चै मन लगाएर चाहिँ सुन्न बसो पुराण भने त त्यो सुनुन्जेल त देउतै हुन्छ। र साधुले पनि त्यस्तो दुर्दृश्य देख्यो भने त्यसको पनि मन विचलित हुन्छ। किन? ऊ पनि यही दुनियाँको उपज हो, ऊ भित्र पनि यिनै तीनवटा गुण छन्। यहाँ भुसुना कमिलादेखि विशालभन्दा विशाल प्राणीहरूसम्म यी सबै त्रिगुणमय संसार हुन् र त्यसैमा हामी पनि पर्छौँ। हामी कुनै दुधले नुहाएका होइनौँ, हामीमा पनि त्यो विकार विकृति आउँदैन भन्न सक्दैन, आउँछन्, छन्। के जुन कृष्णले कालिया सर्पको टाउकोमा नाचेर उसको विष वमन गराउने सामर्थ्य राख्थे, ती कृष्णका ती चरण एक लात्ती यहाँ छातीमा हानिदिया भए यहाँ भित्रको त्यो झार मर्दैन थियो होला। सर्पको विष वमन गराउन सक्नेले हामी भित्रको त्यो नराम्रो सोच रूपी विष रूपी त्यो नराम्रो सोचलाई निवारण गरिदिँदा के बिग्रिन्थ्यो? फणी फणार्पितम ते पदाम्बुजं क्रीणोको चे मधुरया गिरा वल्गुवाक्यया बोध मनोज्ञया पुष्करे क्षण। अवस्था यस्तो दुरावस्थामा पुर्याइदियो। पहिले त बडा मिठो बाणीले, माया लाग्दो हेराइले आफूतिर तान्यो, अनि भित्र चित्तसम्म जसमा लागिदियो, शरीर मन वाणी सर्वस्व समर्पण भयो गरियो। अरे जसका लागि मरिहत्ते गर्छ संसारी व्यक्ति, आफ्नो घर, आफ्नो परिवार, पति पत्नी, दाजु भाइ, पुत्र पुत्री, सन्तान, जसका लागि हामी सर्वस्व छोडेर आयौँ। पति सुतान्वय भ्रातृबान्धव अति विलङ्घ्यते त्यच्युता गता। दुनिया को छोड़ के मैं आया तेरे द्वार पे, द्वारे से मुझे मत मोड़ना, हरिजी मेरी लागी लगन मत तोड़ना। सर्वस्व छोडेर अब हजुरको समक्ष आइसकेका छौँ भने पछाडि अनि हजुर फेरि उतै धकेल्दै हुनुहुन्छ। समय छ रात्रिको, माहौल छ जङ्गलको, हामी हौँ नारी, सबै थाहा छ, तर पनि कति निष्ठुरी, आइदिँदा के हुन्छ? अर्को कुरा, हजुर जो हामीबाट लुक्नलाई दौडिँदै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ, थाहा छ भाग्दै हुनुहुन्छ, जङ्गलमै हुनुहुन्छ हजुर पनि। यत्ते सुजात चरणाम्बुरुहंस्तनेषु भीतासनै प्रियदधि मही कर्कशेषु। जुन हजुरका ती कोमल चरण कमललाई हामी हाम्रो हृदयमा लिन डराउँछौँ, भीता, किन? हाम्रो कठोर छातीले बिजाउँछ कि हजुरका कोमल चरण असर पो पर्छन् कि? तेन चरणेन, तिनै पाउद्वारा अटविम अटसी, यो जङ्गलमा दौडिँदै भाग्दै हुनुहुन्छ, तिखारिएका ढुङ्गाले घोच्छ, काँडाले घोच्छ, चोट त्यहाँ लाग्छ, पीडा यहाँ हुन्छ। किन? ती चरण त यहाँ छन् नि त प्रभु, अनि किन आफूलाई चोटिल बनाएर हामीहरूलाई दुखी बनाउँदै हुनुहुन्छ? यसरी भावमा डुबेर इति गोप्य प्रगायन्त्य प्रलपन्त्यश्च चित्रधा रुरुदो सुस्वरं राजन् कृष्ण दर्शन लालसा। इति गोप्य प्रगायन्त्य, भावमा डुबेर अन्तर मनदेखि यस्ता प्रकारले गाउँदै गरेका गोपीहरू सुस्वरम रुरुदु, हे राजन, डाको छोडेर रुँदैछ। के गर्दैछन्? के का लागि रुँदैछन्?
के चाहिएर रोएका हुन् यिनीहरू? न यिनीहरूलाई घर चाहिएको, न यिनीहरूलाई गाडी चाहिएको, न यिनीहरूलाई सम्पत्ति चाहिएको, न यिनीहरूलाई जग्गा जमिन चाहिएको। चाहिएको एउटै हो, त्यो हो कृष्ण। जो भक्तले जति बेला यसरी सर्वस्वबाट मन हटाएर उसका लागि एक थोपा पनि आँसु चुहाइदिन्छ नि, आउँछ त्यो कृष्ण। अरूलाई देखाउन नसकोस् त्यो आफ्नो ठाउँमा छ, त्यो देखाउने प्रदर्शनको विषय पनि होइन। कृष्ण भनेको कुनै टिकटकको विषय होइन, कुनै मिडियाको विषय होइन, प्रदर्शनको पात्र होइन, ऊ त अनुभवको विषय हो। तपाईलाई चिनी खाँदा गुलियो हुन्छ, के तपाईँ देखाउन सक्नुहुन्छ त्यो गुलियो कस्तो छ? तपाईँ भोक लाग्यो भन्नुहुन्छ, के देखाउन सक्नुहुन्छ त्यो भोक कस्तो छ? तपाईँ भन्नुहुन्छ चित्त दुख्यो, के देखाउन सक्नुहुन्छ कस्तो दुख्छ? कालो, गोरो, हरियो, पहेँलो, ठुलो, सानो हो। ईश्वर पनि अनुभवको विषय हो, त्यो प्रदर्शनको विषय होइन। त्यो त कुनै भक्तको भावना हो यो स्वरूप, यी शास्त्रको वर्णन हो यो स्वरूप। यस्ता आँखा छन्, यस्ता गाला छन्, यस्ता कान छन्, त्यो सुनेर कुनै विज्ञले कोरेको यो तस्बिर हो। तर भगवान साँच्चै अर्थमा भन्नुपर्दा त त्यो प्रदर्शनको विषय होइन, ईश्वर हो। त्यही भएर कतिपय फेरि एउटा शब्दलाई टिपेर त्यसको अपव्याख्या गर्ने प्रचलन पनि छ नि त, होइन? जब ईश्वरको कुनै आकार आकृति नै हुँदैन भने यी मूर्ति किन पुज्छौ? होइन होइन, त्यसलाई व्याख्या त गरेको छ नि त शास्त्रले कि यस्तो यस्तो प्रकारका अङ्गहरू छन् भगवानका। अनि ज्ञानीले त लु ध्यानको माध्यमद्वारा ती अङ्गहरू कल्पना गरेर त्यसमा हराउन सक्छ होला, तर एउटा साधारण व्यक्तिले त्यो कसरी देख्न पाउने? त्यसको अभ्यास कसरी गराउने? उसलाई एउटा माध्यम चाहिएन। उफ्रिन सक्ने त फुत्त उफ्रेर माथि झुन्डेर पहिलो तलामा जाला अरे, तर उफ्रिन नसक्नेलाई सिँढी लाउनु परेन? सिँढी त चाहियो नि त। सिँढी लगाइसके पछाडि सानो बच्चा पनि त्यो रेलिङ समात्दै आफै चढ्न सक्छ। हो, त्यस्तै हो यो विग्रह पूजा, अर्चा पूजा जो भनिन्छ नि, हामीहरू तस्बिर देख्छौँ, तर वास्तविक रूपमा हेर्ने हो भने त न तस्य प्रतिमा अस्ति, वेदको यो वचन पनि सत्य हो, त्यसको कुनै प्रतिमा हुँदैन। कृष्ण दर्शन लालसा, यति बेला यी गोपीको मनमा एउटै लालसा छ, एउटै इच्छा छ, त्यो हो कृष्ण दर्शन। जहाँ डाको छोडेर रोए गोपी, अब त भगवानले पनि चाहेर पनि त्यहाँ आफूले आफूलाई रोक्न सक्नु भएन। तासाम आविर्भूत सौरी स्मयमान मुखाम्बुज पीताम्बरधर स्रग्वी साक्षान् मन्मथ मन्मथ। तासाम मध्ये सौरी आविर्भूत, ती गोपीहरूको मण्डलको बीचमा शूरसेनको वंशमा प्रकट हुनुहुने भगवान श्री कृष्ण त्यहाँ उपस्थित हुनुभयो। उत्तस्थुर युगपत राजन, युगपत उत्तस्थु, त्यहाँ जति हताश उदास मृतप्राय भएका, नौ नारी गलेका, अँध्यारो अनुहार लगाएर रुँदै गरेका गोपी लडिराखेका थिए, जहाँ भगवान आउनुभयो युगपत उत्तस्थु, एकैचोटि सबै उठे अरे। मानौ एउटा स्विचको कनेक्सनमा झुन्ड्याइएका यी बल्ब यहाँ स्विच किटिक्क पार्दा एकैचोटि बल्छन्। ठिक त्यस्तै तन्वः प्राणम इव आगतम, मानौ मृत शरीरमा प्राण आएपछि एकैचोटि काम गर्न थाल्छन्, आँखाले पनि, कानले पनि, मुखले पनि, यी हात गोडाले पनि, हैन? पहिले सुरुमा यता आँखातिर आउने अनि कानतिर जाने, अनि हातले काम गर्ने होइन, जहाँ प्राण आउँछ एकैचोटि यी सबै अङ्ग प्रत्यङ्गले काम गर्न थाल्छ। भोजनको गाँसै पछि अगाउने क्रम पनि चल्छ। ठिक त्यसरी भगवान आउने बित्तिकै ती सबै गोपीहरू उठे। उत्तरीय वस्त्र, मजेत्रो भन्छौँ हामी, आएका अतिथिलाई बस्नका लागि ओछ्याइदिए सम्मानपूर्वक उत्तरीय। त्यो जगन्नाथ योगी ऋषि मुनिहरूको हजारौं वर्ष ध्यान गरेर विशुद्ध भएको मनमा बस्न सशङ्कित हुने आज ती गोपीहरूले ओढेको मजेत्रोमा बडा प्रेमले बसिदियो। कोही गोपी परबाट टेढा आँखा पारेर हेर्दैछ, मानौ आँखाले थर्काउँदैछ, यत्रो बेर हराएर अहिले चाहिँ के खान आएको, नआउनु नि, मध्याह्न हुने बेला भइसक्यो, मानौ आँखाले गाली गर्दैछ। एका भ्रेकुटीमा बद्य प्रेम सम्रम्भ व्यूहल घ्नति वैक्षत कटाक्षेपै। कटाक्ष घ्नतिम इव मानौ घोच्नै आँटे जस्ता आँखाले हेर्दैछ अरे। घ्नति वैक्षत सन्दष्टस्तसनच्छदा, कहाँ आँखा मात्रै दारा किट्दै रहेछ, यसरी ओठ टोक्दैछ, प्रेमको कोप प्रदर्शन गर्दैछ। अर्की एउटी गोपी हेरी अरे हेरिन् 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 हेरिन्, आँखा झिमिक नगरी हेरिन्, अनि अचानक अब आँखा बन्द गरिन्। के गरे यो चाहिँ? एकोरो हेरी त्यहाँबाट आँखा चिम्ले कि उगार्दिन। मानौ त्यो गोपीले नि यो नेत्ररूपी द्वारबाट त्यो अगाडि उभिएको कृष्णलाई यहाँभित्र ल्याई। हामीहरूले कुनै वस्तु देखेका छौँ हैन, जस्तो मान्नुहोस् कि 32 इन्चको एलजीको टिभी भन्ने बित्तिकै यहाँभित्र आउँछ कि आउँदैन? त्यो टिभी यत्रो हुन्छ, यस्तो हुन्छ। जो वस्तु देखेको हुन्छ त्यो आँखाको माध्यमद्वारा भित्र आएको हुन्छ। उसले पनि त्यो अगाडि उभिएको कृष्णलाई यो नेत्ररूपी द्वारबाट भित्र लगी। जहाँ पूर्ण रूपेण कृष्ण भित्र आउनुभयो, हतार हतार ढोका थुन्दिलु, हेरौँ त अब कसरी जाँदा रहेछौ। जिन्दगीभरि ढोका खोल्दिन, किन अब ढोका खोलो कि ऊ जान्छ बाहिरको अर्को छिर्दिन्छ नि त, हैन? जो आँखाले देख्छ त्यही हाम्रो मनमा घुम्ने हो, टिक्न दिँदैन नि त यिनीहरूले, एउटालाई मात्रै बसी खान दिँदैनन्। एउटा आउँछ त्यसलाई फुत्त निकालिदिन्छ, अर्कोतिर देख्छ भित्र त्यही आउँछ उसलाई फ्याँकिदिन्छ। जिन्दगीभरि म दुनियाँ हेर्ने लायक छ र यो दुनियाँ? साँच्चै भन्नुपर्दा त नि यो त खतरनाक पो छ त। मुखमा राम राम, बिना स्वार्थ कोही छैन हजुर, बिना स्वार्थ। यो त निर्वहन गर्नुपर्ने बाध्यता छ र पो चुपै लाग्नुपर्छ त, नभए त हेरी नसक्नु छ यो दुनियाँ। आफ्नो स्वार्थको लागि उसले जसलाई जे पनि गर्न तयार छ। जसलाई जति विश्वास गर्यो त्यो नि के गर्ने भन्ने भजन थियो नि, के अरे के भजन हो यो? छैन भरोसा जीवनको, छैन भरोसा, आफूले रोजे जस्तो हुन्न सधैँ त।
छैन भरोसा जीवनको छैन भरोसा, छैन भरोसा जीवनको छैन भरोसा। आफूले सोचे जस्तो हुन्न सधैँ त,
आफूले सोधे जस्तो
हुन्न सधैँ त। जसलाई जति विश्वास गर्यो उनैले चोट दिँदा रहेछन्। अघि ठिक्क पछाडि दिक्क मान्छे स्वार्थी हुँदा रहेछन्। हो जसलाई जति विश्वास गर्यो उनैले चोट दिँदा रहेछन्। अघि ठिक्क पछाडि दिक्क मान्छे स्वार्थी हुँदा रहेछन्। छैन भरोसा जीवनको छैन भरोसा, छैन भरोसा जीवनको छैन भरोसा। आफूले सोचे जस्तो हुन्न सधैँ त, आफूले सोचे जस्तो हुन्न सधैँ त। आफ्नैले चोट दिँदा मुटु फुट्ने रहेछ नि हजुर, वचनको प्रहारले निकै पोल्ने रहेछ नि हजुर। हो आफ्नैले चोट दिँदा मुटु फुट्ने रहेछ नि हजुर, वचनको प्रहारले निकै पोल्ने रहेछ नि हजुर। छैन भरोसा जीवनको छैन भरोसा, छैन भरोसा जीवनको छैन भरोसा। आफूले सोचे जस्तो हुन्न सधैँ त, हो आफूले सोचे जस्तो हुन्न सधैँ त, हो आफूले सोचे जस्तो हुन्न सधैँ त।
सोचे जस्तो त कहिले नै हुन्छ होला र। विविध प्रकारले प्रस्तुति गरे यी गोपीहरूले, कसैले कुनै भावले, कसैले कुनै भावले। अब विविध चर्चा पश्चात यी प्रत्येक गोपीहरूको साथमा भगवान श्री कृष्णले दिव्य महारास गर्नुभएको छ, जहाँ भक्त भागवतहरूको सन्त महापुरुषहरूको भनाइअनुसार भगवान शङ्करजी पनि त्यो रासमण्डलमा आएर सामेल हुनुभएको छ। कामारी भगवान शङ्करलाई भनिन्छ, जसले कामदेवलाई भस्म गराउनु भएको हो नि त, गरिदिनु भएको। अनि जहाँ कामारी आएर रमाउँदै हुनुहुन्छ त्यहाँ कामको के प्रवेश। एक त त्यसै योगेश्वरेश्वर भगवान श्री कृष्णको त्यो दिव्य रास हो, अनि जीव र परमात्माको त्यो दिव्य लीला हो। त्यहाँ यो विषय वासना त्यहाँ पुग्न पनि सक्दैन।
तर एउटा प्रश्न उठाए राजा परीक्षितले यो प्रसङ्ग चल्दै गर्दा, के भन्दाखेरि परीक्षितले भनेका छन्, संस्थापनाय धर्मस्य प्रशमायेतरस्य च अवतीर्णो हि भगवान् अंशेन जगदीश्वर। धर्मस्य संस्थापनाय, धर्मको स्थापना गर्नको लागि संसारमा आउनुभएको कृष्णलाई के यो व्यवहार शोभा दिन्छ कि अर्काकी श्रीमतीहरूलाई रात्रिको समयमा जंगलमा बोलाएर यसरी रुवाउनु धुवाउनु भेला गर्नु कहाँसम्मको जायज हो? सुखदेवजी कुटिल मुस्कान मुस्कुराउनु भयो। 12 वर्ष रामायण सुनायो। के अरे एक्सपेरिमेन्ट गर्नको लागि एउटा पुच्छर ढुङ्ग्रामा हालेको थियो अरे नि 12 वर्ष। क्यामेरा अगाडि राखेर अब चाहिँ सिधा भयो होला भनेर बिस्तारो स्लो मोसनमा निकालेको अरे। एकछिन त सिधा भए जस्तो देखिँदै थियो, तर त्यो अर्थुगे के के भन्ने एउटा पाइन्थ्यो, पहाडौँदी जङ्गलमा हुन्थ्यो, यसो लामो लामो घोच्ने काँडा जस्तो, अनि त्यो घुम्थ्यो क्या, घडी कति बज्यो कताको वस्तु हरायो भन्दा यसो खोज्नका लागि प्रयोग गर्ने। यति भूमिका बाँधेर लिएर आइयो रास पञ्चाध्यायीको भन्दा प्रारम्भमा कि यो गोपी भनेका जीव हुन्, कृष्ण भनेको परमात्मा हो, यो कुनै शरीरको लीला होइन। मान्छे मरेर जाँदाखेरि त्यो ईश्वरको सम्बन्ध भनेको शरीरसँग हुँदैन, आत्मासँग हुन्छ। आत्माको कुनै लिङ्ग हुँदैन, न त्यो स्त्री हुन्छ न त्यो पुरुष हुन्छ। अनि पनि यहाँ आएर प्रश्न उठाउँदैछन् ती परस्त्रीहरू, स कथम धर्मसेतुनाम वक्ता कर्ता अभिरक्षिता प्रतीपम आचरत ब्रह्मन परदारा अभिमर्शनम। परदारा अभिमर्शनम, अर्काकी श्रीमती, भगवान भन्दा अर्को यो दुनियाँमा छ को भनेपछि कुपात्रमा घाँटी सुकाउनु भन्दा सुपात्र मिलेपछि सुनाएको राम्रो भनेर। अनि बहुमूल्य यो रास पञ्चाध्यायी जस्तो विषय यत्तिकै घोप्ट्याएर त काम लाग्दैन। आकाशबाट झरेको पानी पनि सर्पका मुखमा यदि परिदियो भने त्यो त विषै बन्छ। घाँसको माध्यमले वा गाईको मुखमा पर्यो भने त्यही पानी दुध अमृत बनेर निस्किन्छ भने त्यही पानी सर्पका मुखमा पात्रको रोल धेरै फरक पर्छ, धेरै ठुलो छ। सर्पभित्र यदि त्यो पानी गयो भने के बन्छ? विष। अनि गाईभित्र गयो भने दुध, अमृत। अनधिकारीलाई त्यही भएर धेरै नसुनाउनु भनेको रहेछ। र यो रास भनेको त धेरै गहिराईको विषय हो। मैले सुरुमै भनेको थिएँ, यो त भागवतको प्राण हो। अनि यहाँ प्रश्न जहाँ खडा भयो भनेपछि योभन्दा अगाडि गाडी बढेन। रास पञ्चाध्यायी 5 अध्यायमा ब्रेक लागेको हो। त्यही भएर श्रीधर स्वामीजी, श्रीधरी टीका जो भागवतका प्रमुख टीकाकार हुनुहुन्छ, जसले लेख्नु भएको छ, व्यासो वेत्ति शुको वेत्ति राज्ञो वेत्ति न वेत्ति वा तत्सर्वं श्रीधरो वेत्ति श्री नृसिंह प्रसादतः। कृष्णलाई व्यासले चिने, शुकदेवले चिने, राजा परीक्षितले चिने चिनेनन् भन्न सकिएन। किन? यदि चिन्थे भने यहाँ प्रश्न उठ्दैन थियो, कृष्णको चरित्रमा औलो उठ्दैन थियो। किन? त्यो कृष्ण त मच्छरभित्र पनि छ, भुसुनाभित्र पनि छ, हात्तीभित्र पनि छ, नारीमा पनि छ, पुरुषमा पनि छ। त्यो त आत्मा हो, त्यसको कुनै लिङ्ग हुँदैन।
कृष्ण त पानी हो, गिलासमा राख्दा गिलास जस्तै हुन्छ, थालमा राख्दा थाल जस्तै हुन्छ, बटुकामा राख्यो भने पानीको आकार कस्तो, बटुको जस्तै हुन्छ, हैन? रातो रङ लगाइदिनुहोस्, पानी रातै हुन्छ। एकछिनमा पहेँलो लाउँछु भन्नुहोस्, पहेँलो पहेँलै भइदिन्छ। कृष्ण त हावा हो, सुगन्ध भएको ठाउँबाट जाँदा सुगन्धित भएर जान्छ, दुर्गन्ध भएको ठाउँमा जाँदा दुर्गन्धित भएर जान्छ। हावा हो। कृष्ण त सूर्यको तेज हो, ऊ सर्वत्र समभावले रहेको छ। अनि उसको अगाडि को नारी को पुरुष, उसले त नारी पनि बनाउन जानेको छ, पुरुष पनि बनाउन जानेको छ। ऊ समक्ष शरीर पुग्दैन। शरीर त देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। परलोक मार्गे त्यो कृष्णलाई भेट्न जब अगाडि बढ्छ नि जीव, त्यति बेला यो शरीर गएको हुँदैन, जान्छ जाँदैन। उसलाई चाहिँदैन पनि यस्ता शरीर, ऊ आफै बनाउन सक्छ। जसले यो पञ्च महाभूत बनायो, शरीर बनाउनु उसको लागि कुनै ठुलो मेहनतको विषय होइन। तर परीक्षितले यो कुरा जब बुझेनन्, यो रासको प्रसङ्गलाई यहाँ विश्राम गरियो। समयले लगभग लगभग हामीहरूलाई मध्याह्नतिर पनि लिएर गइसकेको रहेछ।